हामी तमुहरूले आफैले आफ्नो संस्कार र संस्कृति बचाउनुपर्छ भन्ने उद्देश्यले खुलेको हो। र त्यसै अन्तर्गत हामीले पनि विदेशमा पनि हाम्रो युएसएमा, हङकङमा, साउदीमा, बहरेनमा, कुवेतमा, ओमानमा, दुबईमा, कतारमा, साउदीमा सबै ठाउँमा हाम्रो यसका शाखा संस्थाहरू छन्। हामीले केन्द्रले लिएको उद्देश्यलाई मतलब उसले लिएको महान उद्देश्यमा साथमा साथ दिनलाई हामीले पनि यहाँ संस्था हामीले उत्पादन जन्म गरेको हो 2014 सेप्टेम्बर 19 तारिकमा। र तसर्थ यो हाम्रो एकदम अति जातिवादी संस्था पनि होइन, अति कट्टरपन्थी संस्था पनि होइन। किनभने तपाईँहरूलाई थाहा छ, तमुहरू स्वभावले एकदम मिलनसार, इमान्दार, सोझा, एकदम सहयोगीका हुन्छन्। अब तपाईँलाई थाहा छ, किनभने तमुहरू विभिन्न सङ्घ संस्थाले आयोजना गरेको विभिन्न धार्मिकमा तपाईँ मन्दिरमा जानुहोस्, तमुहरू पनि देख्नुहुन्छ, अथवा चाहिँ उता गएर मलाई बुद्धिस्टको मन्दिरमा जानुहोस्, त्यहाँ पनि देख्नुहुन्छ। तसर्थ हामी तमुहरू के छ भने एकदम सरल, इमान्दार स्वभाव। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो यो संस्था जातीय संस्था भए पनि यसले मलाई चाहिँ के सामाजिक कार्य पनि गर्ने गर्दछ। तपाईँहरू यसमा मलाई चाहिँ के अरे दुविधा नहुनु होला भन्ने आग्रह गर्छु। र हाम्रो संस्था तमु प्ये ल्हु संघ एउटा जातीय धार्मिक संस्था भएको हुनाले आफ्नो संसार बचाउने उद्देश्यले यो स्थापना भएको हुनाले हामीलाई कतै कतै तमुहरू मलाई चाहिँ के अरे बुद्धिस्ट पनि भन्ने गरिन्छ। वास्तवमा तमुहरू बुद्धिस्ट होइन। तसर्थ हामी हाम्रो तमुहरू वास्तवमा बोन धर्म मान्छौँ। हामीले बोन भनेको प्रकृतिलाई मान्ने, प्रकृति भन्नाले आकाश, जमिन, हावा, पानी, सूर्य, चन्द्रमा, वन जङ्गल, सिधो नालो, खोला नाला, यस्ता चिज प्रकृतिसँगलाई पूजा गर्ने हाम्रो जातहरू। तसर्थ हामी बोन होइनौँ, बोन हो, हामी बोनवादी हौँ, हामी बुद्धिस्ट होइनौँ। र यसको बारेमा चाहिँ नि हाम्रो खेगी गुरुहरूले अझ प्रश्न पार्नुहुन्छ। र अरू चाहिँ आजको कार्यक्रममा सफल पार्नलाई यहाँ पाल्नुभयो यहाँहरू सम्पूर्णलाई तमु प्ये ल्हु संघ कतारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो कार्यक्रमलाई सफल पार्नलाई आर्थिक, भौतिक, नैतिक रूपले सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई, तमु दाजुभाइ दिदीबहिनी तथा गैर तमु मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत सम्पूर्णलाई म यो खी ल्होसारको धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगति कामना, सुस्वास्थ्य तथा यहाँहरूको प्रवासको बसाइ एकदम सफल रहोस् भन्दै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त, जय तमु, जय पेतलौत, जय बोन। धन्यवाद।
धन्यवाद। हाम्रा प्रमुख सल्लाहकार श्री अमर ल्हेगे तमुज्यूले तमु ल्होसार सम्बन्धी आफ्नो छोटो जानकारी साथै तमु प्ये ल्हु संघको बारेमा छोटो आफ्नो मन्तव्य दिएर गइसक्नु भएको छ।